हालसालकै मौद्रिक नीति मार्फत पनि नेपाल राष्ट्र ब्याङ्कले बैंक तथा वित्तीय संस्थाको ब्याजदर घटाउने नीतिलाई चाहिँ लिएसँगै समग्र बैंक तथा वित्तीय संस्थाले प्रदान गर्ने ब्याजदर भनेको निरन्तर रूपमा चाहिँ ओह्रालो लागिरहेको स्थिति छ। यस्तो अवस्थामा चाहिँ एज अ नर्मल पर्सनले फिक्स्ड डिपोजिटमा राख्ने पैसाको एज अ प्रतिफल दर भनेको चाहिँ एकदमै न्यून हुँदै गइरहेको स्थिति छ। जुन दर भनेको समग्र बजारको होइन एउटा मुद्रास्फीति महँगीले चाहिँ त्यसलाई चाहिँ उछेल्न नसकेको स्थितिमा हामीले एज अ नर्मल पर्सन पब्लिकको हिसाबले चाहिँ यो लगानीको के कस्ता विकल्पहरू रहेका छन् जसले गर्दा हामीले फिक्स्ड डिपोजिटको प्रतिफलभन्दा चाहिँ उच्च प्रतिफल प्राप्त गर्न सक्दछौँ त भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। जसले गर्दा चाहिँ हामीलाई समग्र लगानीको प्रतिफल बढाउँदै आफ्नो वित्तीय व्यवहार एवं वित्तीय एउटा चाहिँ निर्णयलाई चाहिँ सही रूपले व्यवस्थापन गर्न चाहिँ सहज हुने गर्दछ। यसरी चाहिँ हामीले बुझ्नु पर्दाखेरि यस्ता विकल्पहरू चाहिँ हामीले बुझ्नु पर्दछ कि जसले गर्दा चाहिँ फिक्स्ड डिपोजिटले दिने प्रतिफलभन्दा चाहिँ उच्च प्रतिफल भएर जाओस्, जुन चाहिँ एज अ लिगल्ली चाहिँ एउटा चाहिँ होस्। तर चाहिँ हामीले पहिलो यसको चाहिँ विकल्पको रूपमा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ कि एउटा चाहिँ सामान्य मानिसलाई चाहिँ खासै स्टक मार्केटमा पनि नलेज छैन, त्यस्ता मानिसले चाहिँ समग्र म्युचुअल फन्डमा चाहिँ लगानी गर्न उपयुक्त हुन्छ, जसले चाहिँ यो एज अ म्युचुअल फन्ड चाहिँ सञ्चालन गरिरहेको हुन्छ। त्यस्ता व्यक्तिहरू भनेको प्रोफेसनल होइन स्ट्यान्डर्ड मापदण्ड अनुरूप चाहिँ विभिन्न किसिमको लगानी विविधीकरण गरेर चाहिँ समग्र प्रतिफल दर चाहिँ बढाएर चाहिँ लाने गर्दछन्। यस्ता म्युचुअल फन्डमा लगानी गर्नाले चाहिँ भविष्यमा चाहिँ समग्र प्रतिफल चाहिँ बढ्ने सम्भावना हुन्छ, जस अन्तर्गत चाहिँ क्लोज एन्डेड म्युचुअल फन्डहरू पनि बजारमा होइन डिस्काउन्टमा पाइरहेको हुन्छ। यसको विस्तृत जानकारी चाहिँ म योभन्दा पछाडि अलिकति म हजुरलाई डिटेलमा दिने नै छु। र दोस्रो हामीले चाहिँ एउटा चाहिँ फिक्स्ड डिपोजिटको विकल्प के पनि हुन सक्दछ भने समग्र स्टक बजार दोस्रो विकल्प हुन सक्दछ। जस्तो मान्छे जस्तो कि यो एज अ म्युचुअल फन्डले चाहिँ कसरी लगानी गर्दो रहेछ त भन्ने कुरा चाहिँ विशेष रूपमा चाहिँ बुझिसके पश्चात चाहिँ हामीले स्टक मार्केटमा रेगुलर रूपमा चाहिँ वार्षिक रूपमा रिटर्न दिइरहेको दिन सक्ने क्यापासिटी भएका ब्लुचिप कम्पनीहरूको हामीले सेयर किनेर चाहिँ लङ टर्ममा चाहिँ होल्ड गर्न थाल्यो भने त्यसले पनि हाम्रो चाहिँ एज अ फिक्स्ड डिपोजिटको रिटर्नभन्दा चाहिँ उच्च रिटर्न दिने सम्भावना हुन्छ भने त्यस सँगसँगै नेपालको स्थितिमा हेर्ने हो भने अर्को महत्त्वपूर्ण एज अ फिक्स्ड डिपोजिटको विकल्प के पनि हुनसक्छ भने यो रियल इस्टेट घर जग्गा कारोबार पनि एउटा चाहिँ महत्त्वपूर्ण विकल्प हुन सक्दछ। जसअनुसार चाहिँ यस्तो कारोबार भनेको विभिन्न किसिमको इन्भेस्टमेन्ट कम्पनी खोलेर हुन्छ या विभिन्न किसिमको पार्टनरसिप लगायतका माध्यमबाट चाहिँ इजाजत प्राप्त गरेर चाहिँ हामीले यो रियल इस्टेट कारोबार पनि गर्न सक्दछौँ भने यसका अतिरिक्त हामीले चाहिँ महत्त्वपूर्ण अर्को विकल्पको रूपमा चाहिँ नेपाल राष्ट्र ब्याङ्क एवं नेपाल सरकारले जारी गर्ने विभिन्न किसिमका बोन्ड होइन विभिन्न किसिमका एउटा ऋणपत्र डेभेन्चरहरू चाहिँ हामीले खरिद बिक्री गर्न सक्दछौँ, जसमार्फत पनि एज अ फिक्स्ड डिपोजिटको रिटर्नभन्दा चाहिँ उच्च रिटर्न चाहिँ हामीले प्राप्त गर्न सक्दछौँ। जस गरी चाहिँ हामीले चाहिँ हजुरलाई मैले सिम्पली आजको दिनमा मैले हजुरलाई एज अ म्युचुअल फन्डमा चाहिँ के कसरी चाहिँ हामीले लगानी गर्न सक्दछौँ जसले गर्दा फिक्स्ड डिपोजिटको चाहिँ रिटर्न प्राप्त गर्न सकिन्छ भन्ने थोरै चाहिँ हजुरलाई आइडिया दिन चाहन्छु। जसअनुसार चाहिँ मैले हजुरलाई एज अ म्युचुअल फन्डको एज अ पोर्टलमा चाहिँ लिन चाहन्छु। सिम्पल भाषामा चाहिँ हजुरहरूलाई मैले बुझाउनु पर्दाखेरि चाहिँ यदि हजुरले चाहिँ आइपिओ भर्दा भर्दै पनि हजुरले चाहिँ कहीँ काहीँ यस्ता आइपिओहरू भर्नुभएको छ जुन चाहिँ 100 रुपियाँमा सरी 10 रुपियाँमा प्राप्त हुन्छ र तपाईँले चाहिँ 1000 रुपियाँ लगानी गर्नुभएको हुन्छ, तर चाहिँ हजुरले भने जस्तो आइपिओ पऱ्यो भनेर चाहिँ तपाईँहरू खुसी त हुनुहुन्छ, तर चाहिँ त्यो खासै त्यति धेरै बढ्दैन। हो, त्यही नै हो म्युचुअल फन्ड भनेको, अर्थात् त्यो भनेको म्युचुअल क्लोज एन्डेड हो। त्यसै गरी चाहिँ ओपन एन्डेड म्युचुअल फन्ड पनि फर्स्ट टाइम खोल्ने बेलामा नै त्यसरी नै समग्र आइपिओको रूपमा चाहिँ आउने गर्दछ भने त्यो as a open ended mutual fund भनेको चाहिँ त्यो एज अ हुन्छ नि लङ टर्ममा पनि त्यो चाहिँ एउटा बन्द नभएर रेगुलर रूपमा चाहिँ नि त्यो एज अ होइन जुन म्युचुअल फन्ड सञ्चालन गर्ने त्यो क्यापिटल हुन्छ एज अ त्यस्तो फन्ड म्यानेजरले नै त्यसको चाहिँ जिम्मा लिइरहेको हुन्छ भने यो क्लोज एन्डेड म्युचुअल फन्ड भनेको चाहिँ निश्चित समय अवधिपछि चाहिँ यो बन्द भएर जाने गर्दछ। त्यस्ता म्युचुअल फन्ड अन्तर्गत चाहिँ करिब 40वटा 39वटा चाहिँ म्युचुअल फन्डहरू क्लोज एन्डेड छन् भने लगभग 7-8वटा चाहिँ ओपन एन्डेड म्युचुअल फन्ड चाहिँ अहिले नेपालको बजारमा चाहिँ कारोबार भइरहेको स्थिति छ। यसरी चाहिँ यो क्लोज एन्डेड म्युचुअल फन्डलाई चाहिँ हामीले रेगुलरमा चाहिँ हुन्छ नि एज अ नेप्सेको एज अ हुन्छ नि वेबसाइट मार्फत चाहिँ हामीले खरिद बिक्री गर्न सक्दछौँ भने अर्को ओपन एन्डेड म्युचुअल फन्ड भनेको चाहिँ एज अ त्यस्तो रेगुलरमा चाहिँ एज अ त्यसको कारोबारमा चाहिँ आउँदैन, तर त्यो भनेको चाहिँ एज अ त्यसको खारेज र त्यसको चाहिँ हुन्छ नि रेगुलरमा चाहिँ हामीले इन्स्टलमेन्ट पेमेन्ट गर्ने कुराहरू चाहिँ हुने गर्दछ भने हामीले चाहिँ आज यो म्युचुअल फन्डको फाइदा के छ त भन्ने कुरा चाहिँ हामीले बुझ्नु हो भने यो as a net assets value भन्ने हुन्छ। तपाईँको यो कुरा चाहिँ बुझ्न जरुरी छ। नेट एसेट्स भ्यालु अर्थात् न्याप भ्यालु भनेको चाहिँ यो म्युचुअल फन्डको 10 रुपियाँमा चाहिँ हामीले सुरुमा किनेको हुन्छ।
त्यो म्युचुअल फन्डको चाहिँ अब होइन विभिन्न किसिमको सम्पत्तिमा चाहिँ मूल्यमा जुन प्रकारको उतार चढाव आउने गर्दछ त्यसले गर्दा चाहिँ तलमाथि हुने गर्दछ। र अहिलेको बजारमा हामीले हेर्ने हो भने न्याप भ्यालु चाहिँ एज अ होइन 10, 12, 13सम्म, 13.5सम्म पनि न्याप भ्यालु भएका चाहिँ म्युचुअल फन्डहरू बजारमा रहेको छन् र त्यस्ता म्युचुअल फन्डहरू भनेको बजारमा डिस्काउन्टमा पनि पाइरहेको स्थिति छ। हेर्नु त, किनभने नि बजारमा चाहिँ त्यो जुनको एज अ डिमान्ड एन्ड सप्लाईको कारणले गर्दा चाहिँ यसको मूल्यमा चाहिँ तलमाथि भइरहेको हुन्छ। यस्ता म्युचुअल फन्डहरू चाहिँ हामीले एज अ डिस्काउन्टमा किन्न सकियो भने, हामीले जुन प्रकारले होइन डिस्काउन्टमा किन्न सकियो भने यता डिभिडेन्ड क्यापासिटी पनि उच्च भएर जाने र सँगसँगै यो कम न्याप भ्यालुमा चाहिँ हामीले किन्न सक्यो भने त धेरैवटा युनिट्स आउने भयो र धेरैवटा युनिट्स हामीसँग हुनु भनेको त त्यो युनिट्सको आधारमा चाहिँ हामीले पार भ्यालुमा त डिभिडेन्ड प्राप्त गर्न सक्ने भयौँ, जसले गर्दा चाहिँ एज अ न्याप भ्यालुलाई पनि हामीले एनालाइसिस गरेर हामीले चाहिँ म्युचुअल फन्डहरू चाहिँ किन्न जरुरी छ। अहिलेको स्थितिमा हजुरलाई चाहिँ मैले देखाउन सक्दछु कि होइन नर्मल्ली बजारमा होइन 3%देखि 22%सम्म डिस्काउन्टमा चाहिँ म्युचुअल फन्डहरू चाहिँ पाइरहेको स्थिति छ। यो हेर्न सक्नुहुन्छ भने हजुरले यो होइन अहिले सबसे सस्तो म्युचुअल फन्डमा चाहिँ हामीले यो प्रभु स्मार्ट फन्ड जुन चाहिँ 13.42 भनेको चाहिँ यसको न्याप भ्यालु रहेको छ मन्थली होइन। यो चाहिँ जुन प्रकारको साउन मसान्तसम्मको चाहिँ यो हुन्छ नि एज अ डेटा हो, त्यो अनुसार चाहिँ यसको न्याप भ्यालु भनेको 13.42 रहेको छ भने अहिले चाहिँ बजारमा यो म्युचुअल फन्ड भनेको हामीले चाहिँ पाउन सक्दछौँ कि 10 रुपियाँ 39 पैसामा चाहिँ रुपियाँ पाइरहेको स्थिति छ, जसले गर्दा यो भनेको हजुरले यता देख्न सक्नुहुन्छ यो म्युचुअल फन्ड भनेको करिब 22.87 अर्थात् 23% हाराहारीमा चाहिँ डिस्काउन्ट पाइरहेको स्थिति छ। दोस्रोमा एकदमै सस्तोमा डिस्काउन्ट पाइरहेको भनेको एज अ यो प्रभु सेलेक्ट फन्ड होइन, प्रभु सेलेक्ट फन्ड पनि अहिले चाहिँ तपाईँको करिब 20-21% हाराहारीको डिस्काउन्टमा चाहिँ पाइरहेको स्थिति छ। यस्ता म्युचुअल फन्डहरू चाहिँ हामीले किनेर होल्ड गर्न सकेको खण्डमा आगामी दिनमा चाहिँ यस्ता म्युचुअल फन्डबाट चाहिँ प्राप्त एज अ डिभिडेन्डको रकम भनेको चाहिँ उच्च हुने, जसले गर्दा हामीलाई लगानीको होइन समग्र चाहिँ व्यवस्थापन गर्न पनि सहज हुने भयो, जसले गर्दा फिक्स्ड डिपोजिटको विकल्प भनेको यस्ता म्युचुअल फन्डहरू चाहिँ आगामी एज हुन्छ नि दिनहरूमा चाहिँ हामीले पाउन सक्दछौँ। यो कुरा चाहिँ हजुरले बुझ्नुपर्ने हुन्छ। यसरी चाहिँ हामीले हेर्दै जाने हो भने हामीले चाहिँ यी म्युचुअल फन्डहरूले पनि होइन केही त एउटा चाहिँ फिक्स्ड डिपोजिटमा पैसाहरू राखेको हुन्छ होइन, किनभने एउटा फिक्स्ड रिटर्न पनि त उनीहरूलाई चाहियो नि त होइन। तर अर्को भनेको म्याक्सिमम् भनेको एज अ उनीहरूको स्टकमा हुन्छ, अर्थात् विभिन्न किसिमका सेयरहरूमा, लिस्टेड सेयरहरूमा पनि यिनीहरूले चाहिँ होइन लगानी गरेको हुन्छ र केही बचेको रकमहरू भनेको चाहिँ विभिन्न किसिमका रियल इस्टेट कम्पनीहरूमा पनि लगानी गरेको हुन्छ भने त्यसै गरी चाहिँ केही रकमहरू भनेको होइन मुद्दती मैले भनिहालेँ, त्यसै गरी चाहिँ बोन्डहरूमा, डिभेन्चरहरूमा पनि लगानी गरेको स्थिति हुन्छ। र त्यसै गरी चाहिँ अर्को डिस्काउन्टमा चाहिँ यहाँ लगभग तपाईँको 15% डिस्काउन्टभन्दा माथि त 10वटा भन्दा म्युचुअल फन्डहरू बढी नै रहेको छ। 15%भन्दा डिस्काउन्टमा चाहिँ पाइएको स्थिति छ, जुन चाहिँ म्युचुअल फन्डहरूको न्याप भ्यालु भनेको 11 रुपियाँभन्दा बढी नै छ। यी कुराहरू चाहिँ हजुरले बुझ्न सक्नुहुन्छ। यस्ता म्युचुअल फन्डहरू भनेको चाहिँ लगानीको निम्ति चाहिँ फिक्स्ड डिपोजिटभन्दा कैयौँ गुणा होइन, कैयौँ गुणा होइन एज अ चाहिँ उपयुक्त हुन सक्दछ। म्युचुअल फन्डको रिटर्न भनेको चाहिँ एज अ हुन्छ नि व्यवस्थित रूपमा चाहिँ रेगुलर रूपमा चाहिँ एज अ हुन्छ नि प्रतिफल चाहिँ बढेर जाने भएको कारणले गर्दा यो पनि एउटा महत्त्वपूर्ण विकल्प हुन सक्दछ। र हजुरहरूलाई चाहिँ मैले रिसेन्टली होइन एउटा महत्त्वपूर्ण म्युचुअल फन्डको चाहिँ हुन्छ नि सानो अनुभव सुनाउन चाहन्छु होइन, जुन चाहिँ मैले म्युचुअल फन्डबाट चाहिँ राम्रो गेन गर्न चाहिँ प्राप्त गर्न सफल भएँ। र मैले चाहिँ यो सनराइज ब्लु चिप होइन फन्ड यो एसबिसिएफको चाहिँ जुन म्युचुअल फन्ड चाहिँ मैले योभन्दा लगभग 4-5 महिना अगाडि चाहिँ मैले किनेर राखेको थिएँ। त्यो बेलामा चाहिँ यो म्युचुअल फन्डको एउटा न्याप भ्यालु भनेको चाहिँ करिब 10 रुपियाँ थियो, 10 रुपियाँ थियो। र यो म्युचुअल फन्डको चाहिँ होइन 10 रुपियाँमा चाहिँ मैले लगभग राम्रै युनिट्सहरू चाहिँ किनेर राखेको थिएँ। र केही समयपछि चाहिँ यो म्युचुअल फन्डहरू चाहिँ बढ्न थाल्यो, किनभने एज अ डिभिडेन्ड एज यसको न्याप भ्यालु पनि बढ्दै गएको स्थिति थियो र न्याप भ्यालु बढ्ने बित्तिकै होइन यो यसको डिभिडेन्ड दिने क्यापेसिटी पनि होइन उच्च बढेर जाने भयो। र मलाई चाहिँ एकदमै ढुक्कका साथ मैले चाहिँ लगानी गरेको थिएँ होइन। र यसको केही समयपछि चाहिँ होइन लगभग 4-5 महिनापछि चाहिँ यो म्युचुअल फन्डले चाहिँ करिब 19% चाहिँ डिभिडेन्ड चाहिँ एनाउन्समेन्ट गर्यो र यसको न्याप भ्यालु भनेको करिब 12 रुपियाँ पनि पुग्यो। तर त्यो बेलामा चाहिँ मैले 10 रुपियाँमा किनेको चिज 12मा बेचेको भएको पनि मलाई करिब 20%को चाहिँ गेन त भइसकेको स्थिति थियो। तर मलाई चाहिँ नर्मल्ली करिब त्यो होइन समग्र डिभिडेन्डको नै मलाई चाहिँ हुन्छ नि सहज लाग्यो यसको खरिद बिक्री गरिराख्नुभन्दा चाहिँ होइन, किन कमिसन तिरिराख्नु होइन, ब्रोकर कमिसन यताउति हरेक कुराहरू हुन्छ होइन भन्ने हिसाबले चाहिँ मैले त्यसलाई बेचिनँ र डिभिडेन्ड नै प्राप्त गरेँ र 6 महिनामा नै मैले करिब 20% चाहिँ गेन गर्न सक्न पाएँ, जसले गर्दा चाहिँ आजको दिनमा पनि यसको नेप भ्यालु त होइन लगभग 10 रुपियाँभन्दा माथि नै छ र यसका अतिरिक्त चाहिँ यसको बजार मूल्य पनि त्यति धेरै चाहिँ घटेको छैन, करिब 9.29% चाहिँ झरेको स्थिति छ। यसले चाहिँ मलाई चाहिँ राम्रो रिटर्न हुन्छ नि दिन सफल भएको थियो होइन। यसले आर्थिक वर्ष 81-82 चाहिँ करिब 19% चाहिँ डिभिडेन्ड चाहिँ एनाउन्समेन्ट गरेको थियो भने यसरी चाहिँ हामीले समग्र यसको न्युजहरू हेर्नुपर्ने हुन्छ। यसको चाहिँ एज अ हुन्छ नि कति साइजको छ यो कुराहरू चाहिँ हामीले बेसिक रूपमा चाहिँ हामीले जानकारी प्राप्त गरेर पनि एकदमै सुरक्षित लगानीको रूपमा चाहिँ हामीले यस्ता म्युचुअल फन्डहरू खरिद बिक्री गर्न सक्दछौँ। र यस्ता म्युचुअल फन्डहरू भनेको चाहिँ हामीले मात्र लगानी गर्दैनौँ, यसमा चाहिँ विभिन्न किसिमका संस्थागत लगानीकर्ताहरूको पनि राम्रो इन्भेस्टमेन्ट हुने भएको कारणले गर्दा चाहिँ हामीले होइन लगानीको निम्ति चाहिँ एकदमै सुरक्षित र एकदमै भरपर्दो एउटा चाहिँ लगानीको एउटा चाहिँ महत्त्वपूर्ण माध्यम बन्न सक्दछ। यो भनेको चाहिँ धेरैजनालाई आइडिया नै हुँदैन। एज अ हुन्छ नि कमर्सको स्टुडेन्ट होइन, एज अ फाइनेन्सको स्टुडेन्ट भएर चाहिँ हामीले यो कुराहरू चाहिँ सहजैसँग केलाउन सक्दछौँ। तर एज अ नर्मल पर्सन होइन, नन फाइनेन्सियल ब्याकग्राउन्डको मान्छेले चाहिँ यी कुराहरूलाई चाहिँ बुझ्न समय लाग्दछ। तर चाहिँ हजुरले चाहिँ यस्ता विभिन्न किसिमको जानकारीहरू चाहिँ प्राप्त गरेर यसको बारेमा थोरै एज अ हुन्छ नि इन्भेस्टमेन्ट गर्नुभन्दा अगाडि चाहिँ एज अ केही नलेजहरू गेन गरेर हजुरले चाहिँ लगानीको निम्ति चाहिँ यो म्युचुअल फन्डलाई चाहिँ पहिलो प्राथमिकता दिन सक्नुहुन्छ। यी म्युचुअल फन्डहरूले पनि मैले भनिहालेँ होइन, विभिन्न किसिमको लिस्टेड, अनलिस्टेड होइन, एज अ रियल इस्टेट लगायतका कम्पनीको एज अ हुन्छ नि धितोपत्रमा पनि लगानी गर्ने गर्दछन् भने त्यसै गरी चाहिँ फिक्स्ड डिपोजिट होइन, फिक्स्ड रिटर्न दिने इन्स्ट्रुमेन्टहरूमा पनि यिनीहरूको लगानी हुने गर्दछ, जस्तो डिभेन्चरहरू होइन लगायतका कुराहरू चाहिँ हुने गर्दछ भनेर बुझ्नु पऱ्यो भने हजुरलाई चाहिँ मैले आजको यो एउटा सानो म्युचुअल फन्ड चाहिँ होइन म हजुरलाई देखाउन चाहन्छु कि कस्तो तरिकाले चाहिँ हुन्छ नि यी म्युचुअल फन्डहरूले लगानी गर्दछन्, जसले गर्दा चाहिँ यस्तो समग्र चाहिँ यो रिटर्न चाहिँ बढेर जाने चाहिँ सम्भावना हुने गर्दछ त भन्ने कुरा चाहिँ हामीले बुझ्ने हो भने हामीले बुझ्न सक्दछौँ कि यो म्युचुअल फन्डहरूको लगानी भनेको हामीले चाहिँ देख्न सक्दछौँ कि विभिन्न किसिमको होइन एउटा लिस्टेड कम्पनी अन्तर्गत चाहिँ हेर्ने हो भने म हजुरलाई चाहिँ एउटा देखाउन सक्दछु, जुन चाहिँ मैले होइन ओपन एन्डेड म्युचुअल फन्ड अन्तर्गत चाहिँ एउटा चाहिँ स्टकको चाहिँ होइन एउटा चाहिँ हजुरलाई इक्जाम्पल देखाउन सक्यो भने हजुरलाई चाहिँ यो पनि सहज हुने चाहिँ मैले अपेक्षा गरेको छु। जस अनुसार चाहिँ हेर्ने हो भने हामीले देख्न सक्दछौँ कि यो एनआइबिएल सहभागिता फन्डको चाहिँ हामीले आजको दिनमा चाहिँ यो समग्र यसको रिपोर्टलाई हेरेर हेर्ने हो भने यो रिपोर्ट साउन मसान्तसम्मको रिपोर्टलाई हेर्ने हो भने समग्र यसको लगानी कुन कुन क्षेत्रमा चाहिँ कति कति रहेको छ त भन्ने कुरा चाहिँ हामीले सहजै देख्न सक्दछौँ। र जसअनुसार चाहिँ हामीले यसको चाहिँ डिभिडेन्ड क्यापासिटी अनि त्यसै गरी चाहिँ यसको समग्र रिपोर्टलाई चाहिँ हामीले केलाउनु पर्ने हुन्छ। र यसको लागि चाहिँ हामीले कम्पनीको एनालाइसिस एनाउन्समेन्ट ओके यसको चाहिँ नेप भ्यालुलाई हेर्ने हो भने हामीले चाहिँ सहजै रूपमा अनुमान गर्न सक्दछौँ कि यसको चाहिँ समग्र लगानी भनेको चाहिँ के केमा छ भन्ने कुरा चाहिँ हामीले हेर्न सक्दछौँ होइन। किनभने यसमा चाहिँ यसले म्याक्सिमम् स्टकमा चाहिँ लगानी गरेको कुराहरू चाहिँ यसमा देख्न सकिन्छ। जसअनुसार चाहिँ यसको चाहिँ नेप भ्यालु भनेको 11.42 रहेको छ, तर बजारमा चाहिँ करिब 11 रुपियाँमा चाहिँ कारोबार भइरहेको स्थिति छ। र यसरी चाहिँ हामीले बुझ्दै गर्दाखेरि चाहिँ होइन मैले भनिहालेँ, योभन्दा पहिलेको भिडियोमा पनि भनेको थिएँ मैले होइन, वाणिज्य ब्याङ्कको अन्तर्गत चाहिँ 16वटा कम्पनीमा लगानी गरेको छ, 16वटा वाणिज्य ब्याङ्क, विकास ब्याङ्क 6वटा विकास ब्याङ्कमा, त्यसै गरी 4वटा चाहिँ फाइनेन्स कम्पनीमा र त्यसै गरी जलविद्युत कम्पनी अन्तर्गत चाहिँ करिब 7-12वटा कम्पनीमा चाहिँ होइन सरी 15वटा जलविद्युत कम्पनीमा, त्यसै गरी चाहिँ 12वटा जीवन बिमा, त्यसै गरी चाहिँ हामीले 12वटा कम्पनी निर्जीवन, त्यसै गरी लघुवित्त चाहिँ 17वटा र सँगसँगै होटेल 3वटा र सँगसँगै 6वटा त उत्पादन तथा प्रशोधन होइन, जुन प्रकारले शिवम सोना होइन लगायतका सोनापुर होइन नेपाल यो बोटलर्स होइन, त्यसै गरी चाहिँ तपाईँको सामूहिक लगानी कोष अन्तर्गत चाहिँ म्युचुअल फन्ड पनि लगानी गरेको स्थिति छ, लगानी समूह र अन्य समूह एवं ट्रेडिङ लगायतका एउटा सेक्टरहरूमा पनि लगानी गरेको चाहिँ यसबाट हामीले देख्न सक्दछौँ। यसरी चाहिँ आजको विषयवस्तुमा हजुरलाई चाहिँ मैले यो समग्र फिक्स्ड डिपोजिटको के कस्तो चाहिँ एउटा चाहिँ विकल्प चाहिँ अहिलेको नेपाली बजारमा, नेपाली वित्तीय बजारमा फाइनेन्सियल मार्केटमा चाहिँ एभाइलेबल छ त भन्ने कुराको चाहिँ मैले थोरै जानकारी दिएँ। र यति भन्दै अर्को भिडियोमा हजुरलाई चाहिँ के कस्ता टपिकको बारेमा चाहिँ भिडियो बनाउँदाखेरि चाहिँ एकदमै हजुर चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ, हजुरलाई चाहिँ उपयुक्त हुन्छ भन्ने कुराको बारेमा चाहिँ हजुरले भिडियो कमेन्ट बक्समा चाहिँ कमेन्ट छोड्न चाहिँ नछोड्नु होला। र त्यति भन्दै आजको विषयवस्तुबाट मैले चाहिँ बिदा लिन्छु। अर्को भिडियोमा फेरि पनि महत्त्वपूर्ण नलेजेबल इन्फर्मेसनका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि मलाई बिदा दिनुहोस्। हस्, नमस्कार, धन्यवाद।